त्यो नचाहिँदो कुरा
त सुन्नु सुन्नु, नभाग्नुहोस् न, भाग्ने होइन, जवाफ दिने एउटा।
होइन, भाग्ने होइन, जब होइन कि
सुन्नु सुन्नु, नभाग्नु न, नभाग्नु, भाग्नु भयो त। देउता माया पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालयमा छिन् भन्ने सूचना प्राप्त गरिसके पछाडि त्यहाँ पुगेर हामीले केही सवाल गरेका छौँ देउता मायालाई।
ल 7 रुपियाँ भयो नि तिर्छौँ भनेर उनीहरूले मुखै बोलेर गएको हो के।
अनि कानुन त लिन मिल्छ तपाईँले?
कानुनको कुरा यस्तो हो कि भाइ, हामी सरकारी ब्याजको त त्यो त यस्तो हो नि त, साँच्ची कुरो सत्य कुरो बोल्नु पर्यो।
100 घटा 5 तपाईँले ब्याज लिन मिल्छ, मिटर ब्याज?
अहिले यो आएर यो मिडिया सिडिया आएर चाहिँ यो लफडा गर्ने यो तिम्रो ठुलो गल्ती हो।
त्यसैभरि यो चाहिँ मिटर ब्याजी यो जुन धन्दा चाहिँ चलेको छ, यसले मान्छेलाई उठिबस।
खास पीडितको हो।
पीडित त यहाँ नै हुनुभयो नि, हामीले देखेको सरासर देखेको पीडित यहाँ नै हुनुहुन्छ।
अनि तपाईँ जनप्रतिनिधिलाई नमान्ने अब?
पीडित कुन आधारले पीडित
सुन्नुभयो, सुन्नु, उहाँलाई सोध्नु न, मलाई होइन, उहाँलाई सोध्नुहोस्, जनप्रतिनिधिलाई सोध्नुहोस्।
होइन?
हजुरको तमसुकले जे बोले लेखेको छ, तमसुकले जे बोलेको छ, तमसुकलाई टेकेर बोल्नु पर्दाखेरि सरासर पीडित यहाँ हुनुहुन्छ।
पीडितलाई न्याय दे, खिममाया विकलाई न्याय दे।
क्यास पैसा बुझाएको साँची उहाँ हुनुहुन्छ।
उहाँलाई यहाँ उठीबास लगाउनको लागि ठुलो षड्यन्त्र भयो।
अनि उहाँले 5 लाखको एक वर्षभित्रमा 6 लाख पैसा बुझाएँ भनेर दाबी गर्नुभयो देउता माया गुरुङलाई। हो, तपाईँलाई केही थाहा छ?
खै पहिला ल्याउँदा बेला 5 लाख लिएर अनि 50,000 ब्याज कताएको रे, ब्याज कताएर 4,50,000 लिएर चलाएका छन्। अनि फेरि पछि वर्ष दिनपछि मलाई तिर्न जाऊँ भन्यो, अनि म गएर मेरै हातले 5,50,000 बुझाएछु भने।
यो जग्गाको निस्सा जसको छ खिममाया विकको हुनुपर्छ।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुवै समीर र आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौतारो नयाँ बस्तीमा हाम्रो टिम पुग्छ र त्यहाँको वास्तविकता भएको विवादको वास्तविकता तपाईँ समक्ष पेश गर्न प्रस्तुत भएका छौँ। आवश्यक पर्यो भने यो कार्यक्रमको फलोअप अवश्य पनि हामी तपाईँ समक्ष सम्प्रेषण गर्छौँ भन्दै प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। बागलुङकी खिममाया विक, जसले पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौतारोको नयाँ बस्तीमा देउतामाया गुरुङसँग जग्गा किन्छिन्, पैसा दिन्छिन्, फेरि उनलाई पैसा आवश्यक पर्छ र ऋण लिन्छिन्। ऋण लिँदै गर्दाखेरि जग्गाको प्रमाण देउतामायाले खिच्छिन्, अर्थात् आफैसँग राख्छिन् र त्यो जग्गा बिचमा खिममायालाई थाहा नभइकन अर्कोलाई बिक्री गरिदिन्छन्। त्यस पछाडि विवाद सृजना हुन्छ। हाम्रो टिमले जब खबर प्राप्त गर्छ, स्थलगत रिपोर्टिङमा त्यहाँ पुग्दै गर्दाखेरि केही अभियन्ताहरू, विभिन्न राजनीतिक दलसँग आबद्ध अभियन्ताहरू त्यहाँ पुगेका थिए र उनले त्यो लगाएको तालचा, उनीहरूले लगाएको तालचा तोड्दै कम्पाउन्ड पनि भत्काइदिए। यसको विषयमा हामीले थप जानकारी लिनु थियो। देउता मायासँग पटक पटक सम्पर्क गऱ्यौँ। आज भोलि भन्दै कहिले मोबाइल अफ गरिदिने, कहिले फोन नउठाइदिने त कहिले म बाहिर छु भनिदिने। हामी पनि हैरान भएका थियौँ। त्यसै गरी हामीलाई एउटा सूचना आउँछ, पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालयमा देउता माया छिन्। हामी त्यहाँ पुग्दै गर्दा हामीले उनलाई भेटेका छौँ र केही सवाल गरेका छौँ। त्यस्तै न्यायिक समितिलाई पनि हामीले केही प्रश्न गरेका छौँ र पीडित भनियो कि खिममाया विकाससँग पनि हामीले कुराकानी गरेका छौँ। कार्यक्रम पुरापुरी हेरिसके पछाडि तपाईँले थाहा पाउनुहुन्छ। यसको फलोअप पक्का हामी तपाईँ समक्ष पेश गर्छौँ आवश्यक परेको खण्डमा भन्दै आजको कार्यक्रमको सुरुवात यहाँबाट गर्न चाहन्छु।
हान्नुपर्छ, यसमा त यत्रो क्लिपै हुन्छ क्या। घन ल्याएर हान्नुपर्छ, यसले त त्यो हुन्छ। यो यत्रो ढुङ्गा ल्याएर तिम्रो चाहिने त हो कि के अन्त अब।
हामी जो मिटर ब्याजी हुनुहुन्छ देउता गुरुङ नयाँ के अरे हाम्रो रामबजार बस्ने देउता गुरुङ 10 नम्बर वडा बस्नेले यो हाम्रो खिममाया विका को जग्गा 7,50,000मा लिएर उहाँबाट मिटर ब्याजी असुली गरेर उहाँले यो सामन्ती रूपमा हाम्रो जो सर्वहारा वर्गलाई पटक पटक मिटर ब्याजीको पैसा असुल्ने र उहाँलाई धम्की दिने, यो फेरि पनि हामीले पत्रकार सम्मेलन गऱ्यौँ। वडाको निकाय प्रतिनिधि हाम्रो वडा अध्यक्ष 14 नम्बरको बोधराज कार्कीलाई पनि हामीले जानकारी पटक पटक गरायौँ। बोधराज कार्की हाम्रो वडा अध्यक्षले चाहिँ पटक पटक फोन गरेर तपाईँ यहाँ आउनुहोस्, उपस्थित हुनुहोस् भन्दा पनि उहाँ आउँदै आउनु भएन। बारम्बार पटक पटक बोलाउँदा पनि उहाँ आउनु भएन। उहाँ किनभने आफू नआउनुको कारण आफै विवादित हुनुहुन्छ, आफै मिटर ब्याजी हुनुहुन्छ। मिटर ब्याजी शैलीमा दुखी गरिबलाई चाहिँ यसरी चाहिँ दुःख दिने काम गर्नुहुन्छ भने नि फेरि हाम्रो कम्युनिस्ट पार्टी युवा सङ्गठन नेपालले छोड्नेवाला छैन र यो हाम्रो दलित सङ्घर्ष संयुक्त दलित सङ्घर्ष समितिले र हामी विभिन्न सङ्घ संस्थाबाट र विभिन्न पार्टी सङ्गठनबाट उपस्थित हामी छौँ यहाँ। हामी छोड्नेवाला छैनौँ फेरि उहाँलाई।
त्यो ढुङ्गाले भात त उता फाल्दै चाहिँ आनन्दै हुन्छ कि। बाहिरबाट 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 होइन, बाहिरबाट हान्नु त मान्छेलाई उ गर्नु, भित्र फालौँ कि त्यो भित्र आउनु कि आउनु, बाहिर आउनु, उता हान्ने हो कि यताबाट।
कम्युनिस्ट युवा सङ्गठन नेपाल जिन्दाबाद। कम्युनिस्ट युवा सङ्गठन नेपाल जिन्दाबाद। सम्पूर्ण दलित संयुक्त सङ्घर्ष समिति जिन्दाबाद। जिन्दाबाद। पीडितलाई न्याय दे, खिममाया विकलाई न्याय दे।
पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौताराको नयाँ बस्तीमा हामी यस अर्थ उपस्थित भएका छौँ। अलिकति म कहानी भन्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौतारो यो नयाँ बस्तीमा निशा भएको लाल पूर्जा नभएको यो जग्गाको विवादको विषय आज हामीले उठान गरेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 10 रामबजार निवासी देउतामाया गुरुङसँग 2075 साल 5 महिना 1 गते 7,50,000मा खिमाया कामीले कागजी प्रक्रिया पुरा गरेर यो सुकुम्बासीमा रहेको जग्गा किन्छिन्। त्यस पछाडि उनले पुनः 5 लाख लोन मागेर चलाउँछिन् र दाबी अनुसार 5,50,000 फिर्ता गरेको पनि साँचीले बताएकी छिन्। यो विषयको खास कुरा के हो म कुराकानी गर्न चाहन्छु। अनि देउतामाया गुरुङले बदमासी गरेकै हुन्, यदि हुन् भने कानुनी कटघरामा उभ्याउन आवश्यक छ। नमस्ते, तपाईँको नाम के हो?
नमस्ते। खिममाया रसाइली।
तपाईँले लिनुभएको हो यो जग्गा?
हजुर,
कति सालमा,
म 75 सालमा 7,50,000।
कतिमा लिनुभयो? 7,50,000मा कोसँग लिनुभयो?
देउता माया गुरुङसँग, रामबजार।
उनी कहाँ बस्छिन्? तपाईँसँग लाल पूर्जा छैन, निशा चाहिँ छ।
हजुर, मसँग निशा छ। मैले 7,50,000 पैसा लिएर 6 लाख पैसा क्लियर गरेर उहाँ एकचोटि पैसा बुझ्न आउनु भन्दा नि नआउने, जग्गा नि अर्कोसँग बेच्ने।
ए, यो जग्गा फेरि तपाईँलाई पनि उहाँले बिक्री गर्नुभयो, त्यस पछाडि नै बिक्री भएको छ?
हजुर, अरूसँग बिक्री गरिसक्नु।
कसलाई बिक्री गर्नुभएको रहेछ?
त्यो त गुरुङलाई बेच्नुभएछ अरे के अरे, मलाई थाहा भएन त्यो कुन मान्छे हुन् भन्ने।
मतलब तपाईँले देउतामाया गुरुङसँग खरिद गर्नुभयो 7,50,000मा, त्यस पछाडि तपाईँलाई बिक्री गरिसके पछाडि कसरी उहाँले बिक्री गर्नुभयो त? कागज त तपाईँसँग थियो होला।
कागज त मसँगै थियो, अनि उहाँले कसरी बिक्री गर्नुभयो के गर्नुभयो त्यो थाहा भएन मलाई। बिक्री गरेको भन्नुहुन्छ, दाबी गर्नुहुन्छ, अब गेट सेट लाउनु भएछ,
कसले लगाएको गेट?
त्यही गुरुङ दाइले लाउनु भएको।
ए, गुरुङले लगाएको हो। मतलब देउतामाया गुरुङले कि तपाईँभन्दा पछाडि बिक्री गरेको मान्छेले?
बिक्री गरेको लाउनु भयो कि देउतामा लाउनु भयो, त्यो दुई थरी पक्षमा मैले बुझिनँ। कसले लाउनु भयो के गर्नुभयो, उहाँले बिक्री गरेको भनेर अर्कोले दाबी गर्नुहुन्छ।
ओके, आज विभिन्न राजनीतिक दलका अधिकार कर्मीले आएर त्यो गेट फोरिदिए होइन? तपाईँ वडामा जानुभयो विषय लिएर?
वडामा पटक पटक गइयो, घरमा नि गइयो, अब आउनु भने सहमतमा आउनुभयो, किन यस्तो गर्नुभयो भनेको कुनै सहमतमा आउनु भएन उहाँ।
देउतामाया गुरुङसँग तपाईँ गएर भेट्दा चाहिँ उनी के भन्छन्?
भेट्दा अब तेरो के प्रमाण छ, अब कहाँ लग्नुहोस् कहाँ जानुहोस् जा, अब मैले दिन्न भन्नुहुन्छ, मैले बेचिसकेँ भन्नुहुन्छ।
तपाईँले पछाडि 5 लाख रुपियाँ फेरि ऋण खानुभएको?
हजुर, मैले 5 लाख रुपियाँ लिएर नि 6 लाख तिरिसकेँ मैले।
ए, 5 लाख ऋण खानुभयो, 6 लाख तिर्नुभयो।
6 लाख तिरेँ। हजुर,
कति वर्षमा?
एक वर्षमा।
एक वर्षमा 5 लाखको 1 लाख ब्याज हुन्छ?
अनि 5 रुपियाँ ब्याज छ अरे, अब कसरी?
5 रुपियाँ ब्याज, 100 कडा 5।
हजुर हजुर,
किन के आपत परेको थियो तपाईँलाई र त्यत्रो ब्याजमा 5 लाख ऋण खानुभयो?
यही जग्गा किनेको पैसा तिर्न थियो, त्यसपछि यही आपत परी लिएको, अनि के आधा छ भन्नुभयो, यही जग्गा छ भन्नुभयो, अब ले भनेर उतै दियो। दिएपछि अब तँसँग के प्रमाण भनेर अर्कोसँग बेच्नुभयो।
अनि तपाईँले 5 लाखको 6 लाख तिरेको प्रमाण के छ?
त्यो प्रमाण त डायरीमा लेखिराख्छु भन्नुभयो, प्रमाण त अब सत्य मनले तिरिदियो मैले। क्यास पैसा बुझाएको साँची उहाँ हुनुहुन्छ।
ए ओके, तपाईँको नाम?
मेरो नाम जमुना विक।
मिना विक?
जमुना।
ए सरी, जमुना विक। अनि उहाँले 5 लाखको एक वर्षभित्रमा 6 लाख पैसा बुझाएँ भनेर दाबी गर्नुभयो देउतामाया गुरुङलाई, हो? तपाईँलाई केही थाहा छ?
खै पहिला ल्याउँदा बेला 5 लाख लिएर अनि 50,000 ब्याज कताएको रे, ब्याज कताएर 4,50,000 लिएर चलाएका छन्। अनि फेरि पछि वर्ष दिनपछि मलाई तिर्न जाऊँ भन्यो, अनि म गएर मेरै हातले 5,50,000 बुझाएछ भने। अनि फेरि यिनीहरूको
एकछिन एकछिन, उहाँले 6 लाख भन्नुभयो, फेरि तपाईँले 5,50,000।
त्यहीसित 6 लाख भयो।
पहिला कटाकोसँग पहिला।
ए ए ए अलरेडी, ए ओके, 5 लाख लोन खानुभयो अलरेडी, पहिल्यै 50,000 उसले राखेर चाहिँ 5 लाखको कागज गरायो, अनि 4,50,000 पैसा मात्रै दियो,
गरायो।
हजुर हजुर,
हो? ए ओके, अनि भन्नुहोस् त।
गरेपछि त अनि पछि म गएर फेरि 5,50,000 मेरै हातले टेबलमा राखिदिएर सानो डायरीमा, निलो सानो डायरी थियो, त्यो डायरीमा लेखेर ल हुन्छ यति भए हामी यति बुझ्यौँ भन्यो। अनि त्यहाँपछि फेरि पैसा लागि यिनीहरू डिस्कस गएछन्, फेरि सल्लाह गर्न जाँदा बेला होइन त्यो पहिलादेखि 5,50,000 त मिटर ब्याजमा मन्जुरी भएर दिएको थिएँ, अनि पहिले देखाऊँ त्यो त मिटर ब्याजमा काट्यो, त्यहाँदेखि अझ 5 लाखको फेरि 7,40,000 छ त्यो ल्याऊ भनेर अस्ति झगडा गरेर हामी जाँदा दुई पटक त मल छोप्नै आएको थियो बुढा चाहिँले। अनि त्यस गरी ओदान आयौँ, ओदान आएर छलफल गरेर अध्यक्षले बोलाउँदा बेला आउँदै आएन।
अनि मिटर ब्याज खानुहुन्न चलाउनुहुन्न भन्ने थाहा छैन तपाईँलाई?
अब त्यो थाहा भएन। अब हाम्रो जग्गा छ, अब जग्गा लिइसकेपछि अब दिनु होला भन्ने त्यो मिटर ब्याज भएन, साउ ब्याज हिसाब गरिदिएपछि जग्गा दिनु होला भनेको जग्गा उहाँले अर्कैले बेचिसक्नु भएछ।
अब के गर्ने त, के गर्ने?
अब त के गर्ने, अब मेरो जग्गा अब हजुरहरूले खोलिदिनु भयो, अब उहाँले दाबी गर्नुहुन्छ कहाँ जा कहाँ लग्नुहोस् लग, अनि मुद्दा लड के गर्नुहोस् गर भन्नुहुन्छ। अब मैले केही गर्नु नसक्ने भएर वडामा गएँ, वडाको अब हजुरहरूले अब जे गर्नुहुन्छ त्यही हो।
पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौतारोको नयाँ बस्तीको सुकुम्बासी एरियाबाट हामी तपाईँसँग जोडिरहेका छौँ। यहाँ एउटा जग्गाको विवादको विषय रहेछ। पोखरा महानगरपालिका वार्ड नम्बर 10 निवासी देउतामाया गुरुङसँग सुकुम्बासी अर्थात् लाल पूर्जा नभएको तर निशा भएको एउटा घडेरी किनबेच भएको रहेछ। देउतामायाले बिक्री गरिन् 7,50,000मा र फेरि लोन दिन् 5,50,000 अलरेडी काटेर 5 लाखको कागज गरेर 4,50,000 दिएको र त्यसको सामा ब्याज गरेर एक वर्षभित्रमा 6 लाख लिएको भनेर पीडित पक्षले दाबी गरिरहँदा विभिन्न राजनीतिक दलका अधिकार कर्मी उपस्थित भएर यो कम्पाउन्डको गेट तोडिएको छ, ताला खोलिएको छ। खास के के भएको हो म कुराकानी गर्न चाहन्छु र मसँग यहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, अधिकार कर्मीहरू हुनुहुन्छ, यहाँ टोलका बासिन्दा पनि हुनुहुन्छ। म यहीँबाट सुरु गरेँ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम डम्बर परियार, म दलित अधिकार कर्मी हो। अब यहाँ यो निवेदन चाहिँ हामीलाई खबर आयो, उहाँ खिममायाजीले हामीसँग कुराकानी गर्नुभयो। हाम्रो दलित सङ्घर्ष समिति कास्की भन्ने छ, हामीले यहाँ छलफल गऱ्यौँ, यसलाई कसरी जाने के जाने भन्ने कुरा रह्यो। अब निवेदन कसरी आयो भन्दाखेरि अब उहाँले जग्गा किन्नुभएको 7,50,000मा, र चाहिँ 7,50,000 तिरिसकेर फेरि उहाँले लोन चाहिँ मलाई अलिकति अब यहाँ बुढा चाहिँ विदेश जानको लागि मलाई पैसा चाहियो भनेर 5 लाख रुपियाँ माग्नुभएको। 5 लाखमा पनि 50,000 चाहिँ पैसा कटाएर 4,50,000 दिनुभएको रहेछ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ हामीले पैसा चाहिँ अझै 5,50,000 हामीले तिरिसकेका छौँ भनेर त्यो चाहिँ कागजमा पनि लेखिया छ। त्यो चाहिँ साँच्ची पनि अर्को दिदी हुनुहुन्छ, मैले गएर बुझाएको हो, मलाई चाहिँ थाहा छ यो कुरा, म सँगै गएर बुझाएको भन्दा उहाँहरूले पनि अब पैसा चाहिँ 5,50,000 दिएको भन्ने कुरा चाहिँ गर्नुहुन्छ। वडा चाहिँ हामीले अब चाहिँ यो कहाँ जाने त कसरी गर्ने भनेर हामीले वडालाई समन्वयकारी हामीले भूमिका निर्वाह गर्न खोज्यौँ र वडाको चाहिँ यहाँ 14 को अध्यक्ष प्लस त्यहाँको न्यायिक समितिसँग हामी छलफल गऱ्यौँ र चाहिँ छलफल गर्दाखेरि अब वडामा एकचोटि मात्रै आउनुभयो र छलफल गऱ्यौँ, हामीले हिसाब किताब गऱ्यौँ होइन। अब उहाँले पनि अब ब्याजमा लगाउनु हो भने अब ठिकै छ, समाजमा चलन चल्तीको अन्तर्गतको ब्याजले चाहिँ केही दिनुपर्छ होला गरौँ भन्ने कुरा भएको थियो। अब हामी वडा गइसकेपछि कानुनी ढङ्गको प्रक्रिया पनि अब गर्नुपर्छ, कानुनी ढङ्गको ब्याज लिनुपर्छ भन्ने कुरा भएको थियो। तैपनि अब एकचोटि हामीले हिसाब किताब गऱ्यौँ, लगभग अब चाहिँ 5.5 लाख रुपियाँ गइसकेको, अब केही चाहिँ ब्याजहरू बाँकी रहेदेखि हामी दिने भनेर चाहिँ अब हामीले चाहिँ पीडित पक्षसँग सहमति गरेर वडा अध्यक्षसँग समन्वय गऱ्यौँ र उहाँलाई हामीले बोलाउनु खोज्यौँ। एकचोटि हिसाब किताब गरेर जानुभयो, अर्कोदेखि अहिले 1.5 महिना जति भयो उहाँ सम्पर्कै आउनुहुन्न। हामी बारम्बार वडा कार्यालय धाएका छौँ। वडा कार्यालयको चाहिँ न्यायिक समितिले, वडा अध्यक्षले, त्यहाँको जनप्रतिनिधिहरूले फोन गर्नुहुन्छ, हामी आउँछौँ, म भोलि आउँछु, पर्सि आउँछु, म आजै आउँछु, 1 घन्टापछि आउँछु, म चाहिँ आधा घन्टापछि आउँछु भनेर उहाँले टारिरहनु भयो। 3 बजे 3:30 बजेसम्म हामी चाहिँ वडा कार्यालयमै बस्यौँ, उहाँलाई कुरेर बस्यौँ। लास्टमा आउन सकिनँ भन्नुभयो र उहाँले फोन पनि स्विच अफ गरिदिनु भयो। अनि त्यसपछि अब हामीले वडासँग समन्वय गऱ्यौँ। अब उहाँले चाहिँ उहाँलाई के को डर हो त, मिटर ब्याज 5 रुपियाँ ब्याज भनेर उहाँले हामीसँग भनिसक्नु भएको थियो, अलरेडी नै पहिला भनिसक्नु भएको थियो, तपाईँले यत्रो ब्याज खान पाउनुहुन्न भन्दा पनि उहाँको श्रीमानलाई हामीले फोन लगाएर भन्दा 5 रुपियाँ ब्याज हो नि त कहाँ हुन्छ, त्यहाँ वडा गइनुहुन्न, हाम्रो ब्याजको कुरा हाम्रो हो भनेर उहाँले भन्नुभएको थियो। तपाईँले यत्रो ब्याज खान पाउनुहुन्न, न्यायिक ढङ्गले तपाईँले बोल्नुपर्छ, समाजमा चलन चल्तीको खानुहोस्, त्यहाँभन्दा बढी नखानुहोस् हामीले भनेका थियौँ। तर उहाँले मान्नु भएन, उहाँको श्रीमान नै आउनु भएन, उहाँ नै आउनु भएन र हामीले चाहिँ अब बडो पीडित भइयो। र त्यस कारणले गर्दा अब वार्डले पनि अब तपाईँहरूको जग्गा हो, अब निस्सा उहाँकै खिमाया विकैकै उसमा छ, निस्सा छ, अनि कागज पनि उहाँले जग्गा किनेको प्रमाण छ, त्यसको आधारमा अर्काले चाहिँ अब देउताले आएर यहाँ अब ताला लगाइदिने, मैले अर्कालाई बेचिदिएँ भनिदिने, धम्काइदिने, उहाँ एउटा आइमे केटाकेटी बागलुङदेखि यहाँ आउनुपर्ने, उहाँ आफन्त कहाँ आएर बस्नुपर्ने। अब यो चाहिँ अब 2-4 आनाको घडेरी, 3-4 आनाको कति छ यो घडेरी, अब त्यो चाहिँ घडेरी एउटा सानो चाहिँ ब्लकको घर बनाएर म बसेर मेरा छोरीछोरी यहाँ पढाउँछु, मेरो श्रीमानले 2-4 पैसा कमाएको पनि म जोगाउँछु भनेर यहाँ प्रयत्न गर्नुभएको, उहाँलाई यहाँ उठीबास लगाउनको लागि ठुलो षड्यन्त्र भयो। हामीले बारम्बार उहाँको घरमा गयौँ, चिठी पनि बुझायौँ, त्यति गर्दा पनि उहाँले आउनु भएन र अहिले हामी बाध्य भएर हामी यो दलित सङ्घर्ष समिति प्लस यहाँ युवा सङ्गठनका साथीहरू हुनुहुन्छ र अहिले आएर अब हामीले चाहिँ यो चाहिँ उहाँलाई अब यो देखाएर हामीले पत्रकार मित्रहरूलाई पनि बोलायौँ र जे हो तथ्य सत्य कुरा अझै साथीहरूले पनि बोल्नुहुन्छ, मैले पनि जानेको बुझेको र प्रमाणले भेटेको कुराहरू यही नै हो। र अहिले चाहिँ गेट चाहिँ अहिले अब चाहिँ अब अर्काले ताला लगाएको थियो, हामीले त्यो ताला चाहिँ फोरेर उहाँले अब ताला लाउने वातावरण हामीले गर्दैछौँ।
हजुरको नाम?
मेरो नाम दामबहादुर विश्वकर्मा हो। मेरो घर यहीँ पोखरा, यहीँ 14मा बस्छु हाल।
जस्तो राज्यका यत्र संयन्त्र हुँदै गर्दाखेरि उनीहरूको उपस्थिति बिनै तपाईँहरूले ताला फोरिदिनु भयो, यो हदसम्म जानुपर्ने पछाडिको कारण चाहिँ उहाँले पनि राख्नुभयो, यो हदसम्म किन जान पर्थ्यो? समझदारी सहमतिमै कार्य अगाडि बढाउन सकिन्थेन?
अब यो धैर्य पनि, प्रतीक्षा र धैर्य पनि त्यहाँ सीमा हुन्छ। हामीले सुरुमा संयुक्त सङ्घर्ष समितिसँग उहाँले कुरा राख्नुभयो यो विषयमा र हामीले छलफल गऱ्यौँ। हामी सबैको साझा जाने निष्कर्ष के भयो भने हामी यो राज्यसँग नै जोडिएको हुनाले, हामी 14 नम्बरको वडाको जमिन भएको हुनाले उहाँहरू चाहिँ नि 14 नम्बरकै वडामा गएर निवेदन हालौँ र त्यहीँ बसेर छलफल गरौँ भनेर हामीले यही एउटा कानुनी रूपबाट नै हामी आइएको हो। र पटक पटक झन्डै चाहिँ 6 महिनासम्म यो विषयमा छलफल हुँदा चाहिँ उहाँले चाहिँ आलटाल गर्ने, हामीलाई त छोडिदिनुहोस् न, तपाईँको वडालाई नै नटेर्ने, वडा प्रशासनलाई नै नटेर्ने। उहाँले चाहिँ नि कतिचोटि चाहिँ आउँछु भन्नुहुन्छ, जब चाहिँ नि उहाँ आफ्नो चारवटा चाहिँ बच्चाहरू चाहिँ पढ्न चाहिँ लाउनु भएको छ बहिनीको, उहाँ घरमा म चाहिँ नि परीक्षा छ, म त्यो परीक्षा सकेर चाहिँ नि आउँछु भनेर भन्दा उहाँले फेरि उहाँ बागलुङमा जाँदा चाहिँ पटक पटक दिनको दुईचोटि चाहिँ तुरुन्त आइज, म काठमाडौँ जानु छ, हिसाब किताब चाहिँ नि मिलाउँ भनेर फेरि चाहिँ त्यही देउता उहाँले उहाँलाई चाहिँ नि तनाव दिने, तर उहाँ आएपछि उहाँ लुक्ने, यस्तो खालको चाहिँ यो नाटक यस्तो खालको चाहिँ यो दृश्य चाहिँ देख्दा हामीलाई एकदमै चाहिँ यो लागिरहेको छ। त्यस कारणले गर्दा हिजो एक हप्तासम्म हामी लगातार, हामी 3 दिनसम्म लगातार चाहिँ हाम्रा अधिकारकर्मी, हाम्रो संयुक्त सङ्घर्ष समितिको साथीहरू पनि हामी गयौँ र चाहिँ वडा अध्यक्षले चाहिँ 11 बजे बोलाउनु भयो। अनि उसले 1 बजे सार्छ, 1 बजेबाट 3:30 बजेसम्म चाहिँ तिनचोटि चाहिँ दिनको तिनचोटि चाहिँ उसले टाइम चाहिँ सारिरहन्छ। अनि त्यसपछि चाहिँ केही नलागेपछि तपाईँहरू जानुहोस्। अब वडा अध्यक्षले भन्नुभएको छ निशा तपाईँहरूको साथमा छ होइन। अनि त्यसपछि चाहिँ नि उसले पैसा 7.5 लाख रुपियाँ बुझाएको पैसाको चाहिँ भरपाई चाहिँ दिएको छ। तपाईँहरू आफ्नो जग्गा चाहिँ नि के अरे सम्हाल्नुहोस् न, तपाईँ आफ्नो जग्गा सम्हाल्नुहोस्, तपाईँले चाहिँ संरचना बनाउनुहोस्, घर बनाउनुहोस्, बस्नुहोस्, केही कुरा आयो भने वडामा आउँछ, हामी कुरा गर्छौँ भनेर चाहिँ वडा अध्यक्षले हिजो चाहिँ भनेपछि उहाँले नै उहाँसँगै सल्लाह गरेर हामीले संयुक्त सङ्घर्ष समितिले सल्लाह गरेर हामी चाहिँ आएका हौँ। नत्र हामीले सिधै त्यो प्रवेश नगरिकन हामी सिधै चाहिँ फिल्डमा आएर पनि यो काम चाहिँ गरेको भए सायद तपाईँले भनेको प्रश्न होइन राज्यसँग चाहिँ नजोडिकन भन्ने कुरा पनि हुन्थ्यो होला। हामी एकदमै कानुनी रूपबाट चाहिँ प्रक्रिया विधि अनुसार नै चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। यो फेरि यो संस्था भनेको चाहिँ के हो भने अब जो अन्यायमा परेछ, जो विभेदमा परेछ, जो चाहिँ नि अत्याचारमा परेछ त्यसलाई नै चाहिँ हामीले सहयोग गर्ने हो। त्यस कारणले गर्दा यसको कुनै चाहिँ स्वार्थ छैन, कुनै चाहिँ कसैलाई चाहिँ चेप्ने, कसैलाई चाहिँ भोलि देउता मायालाई राखेर छलफल गर्दा यो बहिनी नै चाहिँ ले नै अन्याय गरेको रहेछ भने बहिनीप्रति पनि हामी फर्किन्छौँ। एउटा उत्पीडितको नाता मात्र होइन, जो मान्छेले चाहिँ अन्याय अत्याचार जुन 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 गल्ती गरेको छ भने त्यो गल्ती गरेकोलाई हामीले आँखा चाहिँ बाँधेर चाहिँ उसलाई चाहिँ कानमा चढाएर हिँड्ने भन्ने कुरा हामीसँग हुँदैन। जसले अन्याय गरेछ त्यसको विरुद्धमा हामी चाहिँ लाग्ने। हामीले धेरै कास्कीमा साँच्चै नै भन्ने हो भने हामीले धेरै कामहरू चाहिँ नि गरेका छौँ यो विषयमा। यो अब मलाई लाग्छ पत्रकारज्यूहरूले पनि धेरै तपाईँहरूले नै चाहिँ यसको प्रचार गरिरहनु भएको छ, चाहे घान्द्रुकको केस हो, चाहे यो जग्गा जमिन। अहिले यति बेला एकदम चाहिँ यो चाहिँ पोखरामा मात्रै होइन देशैभरि यो चाहिँ मिटर ब्याजी यो जुन धन्दा चाहिँ चलेको छ, यसले मान्छेलाई उठिबस होइन, उसको घर परिवार बिगार्ने कुरा, मान्छे आत्महत्या गर्ने कुरा चाहिँ नि यो अहिलेको यो चाहिँ नि जुन चाहिँ नि मिटर ब्याजी जुन चाहिँ छ यो खालको घटनालाई चाहिँ हामीले अहिले चाहिँ मुख्य चाहिँ नि हामीले यो विषय बनाएर नै यसको अन्त्य गर्नको लागि सबै साथीहरूले चाहिँ एजेन्डा बनाएका छौँ।
हजुरको शुभ नाम?
मेरो कमरेड सूर्य।
सूर्यजी, जुन आज यहाँ तपाईँहरूले यो कम्पाउन्डको वाल फोर्नुभयो नि र अगाडि मैले केही सोधेँ पनि, यो खास अहिले लाएको तालचा चाहिँ देउता मायाले रहेछ कि बिचमा अर्कोलाई पनि बेचेको रहेछ? जब यहाँ अहिले हामीसँग कुरा गर्नुभयो, उहाँ दिदीसँग किनबेचको कारोबार भइसके पछाडि पनि त्यस पछाडि पनि उहाँले चाहिँ अर्कोलाई बेच्नु भएको भनेर भन्ने कुरा आयो, के बुझ्नु भएको छ?
हाम्रो बुझाइमा के हो भने पहिलो तालचा यो जग्गाको निस्सा जसको छ खिममाया विकको हुनुपर्छ। त्यसपछि उहाँले जालसाँची गरेर फेरि केही लोन दिएको भरमा मिटर ब्याजीको हिसाबले उहाँले लोनको भरमा दिएको जग्गा फेरि केही व्यक्तिलाई बेचिसकेपछि उहाँहरूको साँठगाँठ हुनसक्छ, तेस्रो पक्षलाई बेचेको मान्छेसँग सल्लाह सुझाव हुनसक्छ र कसको हातले तालचा लगायो भन्ने कुरा हाम्रो आँखाले देखेको कुरा होइन। हामीले मुद्दालाई हेर्दै जाँदाखेरि, अनुसन्धान गर्दै जाँदाखेरि यो मुख्य यसको चाहिँ भूमिका चाहिँ देउतामाया गुरुङले नै खेलेको हुनुपर्छ र यो तालचा उहाँले नै लगाएको हुनुपर्छ भन्ने हाम्रो ठोस निष्कर्ष छ।
हजुरको शुभ नाम?
भीम नेपाली।
भीम सर, जुन आज यो कार्य यहाँ भयो नि, कानुनी राज्यमा कानुनको पालक सबै हुनुपर्छ, यहाँको संरचना यहाँहरूले भत्काइदिनु भयो र पटक पटक ओडामा पनि छलफलका लागि बोलाउँदा देउता माया नआएको कुरा यहाँहरूले भनिराख्नु भएको छ। यो जे भयो राम्रो भयो आज?
हेमराजजी, त्यस्तो राम्रो भयो भन्ने भन्दा पनि न्याय भयो कि अन्याय भयो भन्ने कुरा हो सबैभन्दा ठुलो कुरा। हामीले यो दलित सङ्घर्ष समिति कास्कीको म संयोजक भएको नाताले हामीले जति पनि यो पीडित जुन अन्यायमा परेको केसहरू हेरेका छौँ, जसले चाहिँ अन्याय गरिरहेको छ त्यो मान्छे प्रायः हामीसँग जुधेर हामीसँग बसेर छलफलमा आउन मानिरहेको चाहिँ छैन। यो मात्रै केस नभएर अरू केस पनि हामीले सरदरमा हेर्दा त्यस्तो देख्छौँ। हामीले के भनिरहेछौँ भने देउतामाया गुरुङज्यूलाई बसौँ, छलफल गरौँ, तपाईँ पनि अन्यायमा पर्न हुँदैन, तपाईँको पनि कहीँ दुःख गरेर कहीँबाट तपाईँको परिवारले कमाएको पैसा हो, बसौँ, छलफल गरौँ, हिसाब किताब गरौँ, तपाईँले पाउने पैसा पनि हामी चाहिँ तपाईँलाई चाहिँ निकासा गर्छौँ।
तपाईँलाई पनि न्याय दिलाउँछौँ, उहाँले पनि अन्यायमा पर्नुहुन्न, उहाँले पनि न्याय पाउनुपर्छ भनिरहँदा उहाँ आउन किन खोज्नुहुन्न भन्ने कुरा हो हाम्रो। हामी चाहिँ के हो भने यति मात्रै होइन, म यहीँ अहिले यो तपाईँको चाहिँ मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँलाई अझै पनि हामी के भन्छौँ भने अझै पनि बसौँ, छलफल गरौँ, अझै पनि केही भएको छैन। तपाईँ आउनु हुँदैन भने भोलि हामी यहाँ यो संयुक्त यो हामी विभिन्न सङ्घ संस्थाका मान्छेहरू छौँ, यहाँ प्रतिनिधिहरू छौँ, हामी यहाँ धरना बसेर घर बनाउँछौँ। आउनुहोस्, बसौँ, छलफल गरौँ। हामी यही भन्न चाहन्छौँ यहाँबाट। योभन्दा धेरै कुरा चाहिँ गर्नुभन्दा पनि तपाईँ आउनुहोस्, हामीसँग अझै पनि आउनुहोस्, यही मिडिया मार्फत भन्छौँ, हामी बसौँ, छलफल गरौँ भन्न चाहन्छु।
बुवा नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो ज्ञानबहादुर गुरुङ।
ज्ञानबहादुर गुरुङ।
हजुर,
अनि यो घडेरी तपाईँहरूले लिनुभएको हो?
मैले होइन, ज्वाइँले ल्याएको।
कतिमा लिनुभएको?
खै त्यो त मलाई थाहा छैन।
कहाँ हुनुहुन्छ ज्वाइँ?
ज्वाइँ उता माथिर कहीँ काममा गएको होला, पोखरैमै हो।
ए यहीँ पोखरै हुनुहुन्छ हुन चाहिँ। तर त्यो जग्गा त अर्कोलाई बेचिसकेको रहेछ नि त, त्योभन्दा अगाडि नै निशा अर्कोसँग रहेछ।
हजुर, खै त्यो त अब उनीहरूसँग थाहा होला, मलाई थाहा छैन है।
दर्शक महानुभाव, पीडित भनिएकी खिममायाको कुरा सुनिसक्नु भएको छ र त्यहाँ उपस्थित केही अभियन्ताहरूको पनि कुरा सुनिसक्नु भएको छ। यतिले मात्र कार्यक्रम कम्प्लिट थिएन। हामीलाई देउता मायाप्रति लागेको आरोपसँग जोडिएर केही प्रश्न गर्नु थियो। पटक पटक देउता मायालाई हामीले सम्पर्क गऱ्यौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 10 निवासी देउता मायाले पटक पटक समय माग्दा पनि हामीलाई नदिइसके पछाडि हामीले देउता माया पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालयमा छिन् भन्ने सूचना प्राप्त गरिसके पछाडि त्यहाँ पुगेर हामीले केही सवाल गरेका छौँ देउता मायालाई। जब हाम्रो क्यामेरा देखिन् त्यस पछाडि उठेर भाग्न खोजेन्। हामीले केही प्रश्न गर्नु थियो उनलाई र न्यायिक समितिसँग पनि केही प्रश्न गर्नु थियो। जब पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालयमा पुगेर हाम्रा क्यामेराम्यानले क्यामेरा ओपन गर्न साथ यसो गरेन्, त सुन्नु सुन्नु, नभाग्नुहोस् न, भाग्ने होइन, जवाफ दिने एउटा।
त्यो नचाहिँदो कुरो होइन, भाग्ने होइन, होइन के यस्तो
सुन्नु सुन्नु, नभाग्नु न नभाग्नु, भाग्नु भयो त।
प्रमाण यहाँ छ है मेरो है। मलाई त यही हो, उहाँले ऋणमा लगेको पैसा मेरो घरेडी राखेर है, राखेपछि उसले चाहिँ नि 5 लाख साम लगेपछि होइन, उसले मुख तोकेर बारम्बार लगेपछि उसले समयमा ब्याज तिर्नु सकेन। पहिला पनि त्यस्तै 6-7 वर्ष उसले मलाई अड्कायो, अनि उसले बल्ल बल्ल अझ पनि त्यो तिर्नु सकेन, ब्याज मात्रै तिर्यो, साम राख्यो है। राखेपछि के भयो, त्यो त ब्याजको कुरा मात्रै आयो नि त, मेरो साम त उठेन नि त।
हजुरको नाम? देवमाया, देउता माया गुरुङ।
त्यो माया
तर यो सबै प्रमाण हामीले जुटाउँदै गर्दा तपाईँले चाहिँ राक्षस माया जस्तो व्यवहार गर्नुभएको छ। मसँग प्रमाण छ, मैले एक हप्ता लाएर अध्ययन गरेको छु।
कुन आधार? एक हप्ता मलाई जानकारी छैन।
सुन्नुहोस्, तपाईँलाई मैले हिजो समयमा आएको हो कि होइन?
हिजो तपाईँले माग्नु भएको एक हप्ता त होइन नि त।
किन फोन अफ गरेर भाग्नुभयो?
म तपाईँको लागि म यो विषयमा यो निवेदनको विषयमा यो विषयमा हामी पहिलाबाट छलफल गरेर चाहिँ यो हामी घरमा आएर बसेछ मसँग, हो कि होइन? अस्ति भर्खर 2-3 दिन अगाडि आएर पनि यो क्लियर गरेको, उसको कान्छा बाउ आएर क्लियर भएको।
क्लियर भयो? अनि उहाँ सुन्न,
अझ पनि उसले चाहिँ कुन आधारले निवेदन दियो, निवेदनको विषयमा चाहिँ अस्ति एकचोटि कुरा गरेको पनि हो। मेरो कुरो त क्लियर छ कि है, यहाँ सुन्नु है।
ओके, सुन्नु, तपाईँ त्यो विषयमा अन्यायमा परेँ भन्नुभयो हो।
अन्यायमा त त्यही हो, यहाँ सुन्नु न,
तपाईँले 7.5 लाखमा जग्गा दिएको हो कि होइन?
हो दिएको।
अनि त्यस पछाडि उहाँले 5 लाख लोन खानुभयो।
उसले चाहिँ नि मसँग चाहिँ नि ब्याजमा पैसा माग्यो हो के।
ओके, सय कडा कति?
उसले भने अब मलाई 2 रुपियाँ हुन्छ, 3 रुपियाँ हुन्छ, हामीले मैले यो बेलामा पैसा म दिन्न, म छैन भन्दाखेरि उनीहरू पटक पटक आएर दुःख पोखायो यस्तो उस्तो। हामी 20 लाखको के अरे ढुकुटी खेलेछ, 10 लाखको ढुकुटी छ, हाम्रो बाउ उहाँ के अरे बुद्धि बाङ्ग्रामा हाम्रो यत्रो यत्रो कारोबार छ दिदी, हामी 5 रुपियाँ भए पनि तिर्छौँ, ल 7 रुपियाँ भए पनि तिर्छौँ भनेर उनीहरूले मुखै बोलेर गएको हो के।
अनि कानुन त लिन मिल्छ तपाईँले?
कानुनको कुरा यस्तो हो कि भाइ, हामी सरकारी ब्याजको त त्यो त यस्तो हो नि त, हामी कारवाहीमा आएर बाहिरमा
100 कडा 5 तपाईँले ब्याज लिन मिल्छ, मिटर ब्याज? यही विषयमा तपाईँलाई भोलि गएर केस गऱ्यो भने मुद्दा झेल्ने कि नझेल्ने?
त्यो त अब उसले बेइमानी गरेपछि त त्यो कुरा हुन्न नि। त्यसमा त
के बेइमान गर्यो त नि उसले?
तपाईँलाई अघि उसलाई 5 रुपियाँमा लानु छ छैन भन्ने कुरो, त्यो कुरो त उसले भन्नुपर्ने कुरो हो नि त।
ल अर्को कुरा सुन्नु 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 देउता मायाजी, तपाईँले 7.5 लाखमा जग्गा बेच्नुभयो हो, त्यस पछाडि निशा उहाँको नाममा छ?
हामीले त चलाउनु त 1 रुपियाँ ब्याजमै चलाउँछ नि। निशा उसको नाममा छ, मेरो नाममा पनि छ के।
ओके ओके। अनि तपाईँले होम गुरुङलाई किन बेच्नुभयो?
ऊ आएन त 4-5 वर्ष आएन। मेरो साम ब्याज नपाएपछि मेरो अधिकार त छ नि। मेरो साम ब्याज नदिएपछि मैले अर्को बेच्ने अधिकार पाउँदैन? ल भन्नु, पाउने नपाउने?
तपाईँले 5 लाख पनि दिनुभयो, कागज पनि खिच्नुभयो।
5 लाख कुन आधारले दियो उसले मलाई?
तपाईँले उहाँलाई लोन 5 लाख दिनुभयो, कागज पनि खिच्नुभयो।
उसले मसँग, उसले मलाई पैसा, मेरो पैसा उसले ब्याजमा लान्छु भनेपछि त मैले त एउटा त केही न प्रमाण त राख्नु परेन।
मतलब कागज लिएर जानुभयो। एउटा गल्ती, 100 कडा 5 लिन पाइँदैन, तपाईँलाई थाहा छ नि?
सरकारी 5 प्रमाण छ?
यहीँ हुनुहुन्छ, आउनुहोस्।
खोइ कहाँ छ प्रमाण?
मैले पहिला 4,50,000 लगेँ अनि
कति तिर्नुभएको?
होइन प्रमाण देखाउ न, मेरो त यहाँ प्रमाणै छ नि।
त्यो साँचीलाई बोलाउनु त, साँची यहाँ बस्नु त।
ब्याज तिरेको हो कि सैकडा ब्याज भनेर तिरेको ल भन त? प्रमाण छ?
प्रमाण त हजुरको बुढासँग डायरीमा राख्नुभएछ।
लेखेछ त नि, त्यही त मैले त्यही त वेटिङ गरेको छु त नि। मलाई यहाँ हिसाब होला, त्यो बेलाको लाने लिने दिने कुरोको सबै यहाँ लेखेछ। 5 रुपियाँमा ब्याजमा लछ भने त्यो प्रमाण देखाउनु त उहाँलाई, देखाउ त।
अनि 5,50,000 दिएको के को हो त?
5 रुपियाँ ब्याजमा चलाएको छ भने देखाउ, प्रमाण देखाउ।
तपाईँले 5 लाख लोन खानुभयो, 4,50,000 मात्रै लिएको उहाँसँग सुरुमा।
हजुर हजुर।
त्यसपछि
कुन आधारले? खोइ कहाँ छ?
अनि 4,50,000 दिनुभयो अनि प्रेम ढकाल अङ्कलले तपाईँसँग त तमसुक देखाउनु भन्दा किन देखाउनुहुन्न?
खोइ कहाँ छ त नि? तमसुक त छ नि।
तपाईँ साँची हो?
हजुर म सानो
कति बुझाउनु भयो, कति बुझाएको देख्नुभयो?
म 5.5 लाख मेरै हातले बुझाएछु अरे।
अनि तपाईँले
कसले बुझायो? 5.5 लाख
हजुर र हजुरको बुढा छेउमा टेबलमा राखेर बुझायो।
त्यो त बुझायो, देख्यो। त्यसमा तपाईँ पनि साँची छ, उहाँ दाइ पनि साँची छ, हो कि होइन? मैले चाहेको त्यो हो के है, साँची कुरो सत्य कुरो बोल्नु पर्यो। अहिले यो आएर यो मिडिया सिडिया आएर चाहिँ यो लफडा गर्ने यो तिम्रो ठुलो गल्ती हो। मेरो हिसाबमा त मेरो ल उसले 1 रुपियाँ सरकारी रेटमा 1 रुपियाँ ब्याज नतिरे पनि त्यो प्रब्लम भएन। मेरो 5 लाख रुपियाँ साम त चाहियो नि भाइ।
अनि उहाँहरूले तिरेको 5-6 लाख चाहिँ के हो त?
5.5 लाख केसको होइन ल भन्नु त दिदी, त्यो 5.5 लाख केसको हो पहिला त्यो भन्नु न हामीलाई।
त्योभन्दा
बुझाउनु त बुझायौँ हामीले।
आएको हो कि होइन?
यो अघि छलफलमा भएको के थियो अलिकति मलाई यहाँनिर आइदिनुहोस् त, के भएको होला भनिदिनुहोस्।
नमस्कार सबैलाई। आज हेर्दाखेरि उहाँको यहाँले 75 सालमा जग्गा लिनुभएको रहेछ, तमसुकमा लेखिएको छ 7,50,000मा लेखिएको रहेछ। अनि त्यो अनुसार चाहिँ फेरि पछि त्यो पछि फेरि उहाँले फेरि यहाँसँग ऋण लिनुभएको रहेछ क्या। ऋण लिनुको 5 लाख लिनुभएको रहेछ। 5 लाखमा फेरि उहाँले पछि 76 समथिङ कतिमा चाहिँ फेरि 5,50,000 दिनुभएको रहेछ र उहाँहरूको सहमति अनुसार अब 3 लाख रुपियाँ बाँकी रहेछ।
खास पीडित को हो?
पीडित त यहाँ नै हुनुभयो नि, हामीले देखेको सरासर देखेको पीडित यहाँ नै हुनुहुन्छ।
अनि तपाईँ जनप्रतिनिधिलाई नमान्ने? अब सुन्नुभयो, उहाँलाई सोध्नु न, मलाई होइन, उहाँलाई सोध्नुहोस्, जनप्रतिनिधिलाई सोध्नुहोस्।
पीडित कुन आधारले पीडित हो? होइन,
हजुरको तमसुकले जे बोले लेखेको छ, तमसुकले जे बोलेको छ, तमसुकलाई टेकेर बोल्नु पर्दाखेरि सरासर पीडित यहाँ हुनुहुन्छ।
तमसुक प्रमाणित भएको छ कि छैन?
तमसुक प्रमाणित हाम्रो ओडामा भएको छैन, यहाँ भएको नरहेछ, तर यहाँसँग ओरिजिनल तमसुक रहेछ। मैले आजै मात्रै हेरेँ, यहाँहरूले मलाई पटक पटक मलाई पनि ताकेता गर्नुहुन्थ्यो, ओडालाई ताकेता गर्नुहुन्थ्यो। यहाँहरूले पटक पटक ओडामा आएर धर्ना बस्नुहुन्थ्यो, 9-10 जनाको ग्रुप धर्ना बस्नुहुन्थ्यो। एकपटक हामी यहाँलाई बोलाएको समय नआएपछि हामी उहाँको घरमा स्वयं यहाँ मेलमिलापकर्ता चन्द्रमाया ढुङ्गाना र म उहाँको घरमै गयौँ र अनि उहाँ नहुनुहुँदो रहेछ र हामीले त्यहाँ घरको उहाँको घरमा रहनुभएको एकजना बहिनीलाई चाहिँ हामीले पत्र दिएर अनि हामीले बुझिलियो भनेर चाहिँ सहित हामीले लिएर आएर ओडामा राख्यौँ होइन। अनि त्यसपछि अस्ति पनि मैले यहाँलाई फोन गरेँ, यहाँले आधी घन्टामा आइपुग्छु भन्नुभयो। हजुर, उहाँकै विषयमा हो। अनि पछि पटक पटक मैले 3:30 बजी कुरेपछि मैले फोन गर्दाखेरि उहाँको फोन उठेन, पछि चाहिँ उपलब्ध हुन सकेन भनियो। अनि त्यसपछि आज नै उहाँलाई मैले भेट्न पाएँ।
तपाईँ वडा सदस्य हुनुहुन्छ, तपाईँकै रोहबरमा यो छलफल चलिरहँदा तपाईँको छलफल अनुसार उहाँ अन्यायमा पर्नुभयो, स्थानीय सरकारले न्याय दिन्छ कि दिन्न?
स्थानीय सरकारले न्याय दिनका लागि यहाँहरूलाई पटक पटक ताकेता गरेको छ, भएन र घरमा नै पुगेको छ र आज पनि यहाँहरूलाई बसाएर हामीले कानुनी प्रक्रिया अनुसार स्थानीय सरकारको नियमअनुसार कति पर्सेन्ट ब्याज हो त्यसलाई लिएर चाहिँ तपाईँको गर्नुहुन्छ, पीडित यहाँ हुनुहुन्छ, जसरी आजै न्याय हुनुपर्छ भनेर हामीले यहाँलाई भनिरहेको छौँ। तर यहाँले चाहिँ मान्ने सहमति हुनुहुन्न।
तपाईँ ओके, सुन्नु फेरि म आउँछु। तपाईँको यहाँ भएको छलफल अनुसार उहाँलाई पैसा दिन देखियो कि देखिएन?
देखियो उहाँको जुन छलफल अनुसार ब्याज दिनुपर्ने रहेछ, ब्याजमा चाहिँ उहाँले 2,50,000 दिनुपर्ने रहेछ र हाम्रो मेलमिलाप गर्दा यहाँ म्याडम हुनुहुन्छ, यहाँ सबै लिखित रिपोर्टहरू यहाँले राख्नुहुन्छ। हजुर,
तपाईँ दिनुपर्ने पैसा दिने कि नदिने? अब दिने?
दिएँ मैले। हजुर।
जाने बेला फेरि हात खुट्टा भाँडिदिन्छु भने राति राति मान्छे जान्छ त, त्यो कसले पठाएको नि फेरि?
अर्काको अनि त्यो मैले अध्ययन गर्न दिएको भाइको जग्गामा गएर त्यो अर्काले यहाँ सुन न, अर्काले खर्च गरेर त्यत्रो बाँड्न उस लाएपछि उसले पैसा नदिएपछि त जसले पनि कब्जा गर्छ क्या।
त्यो अर्कै गाउँ जाने घर लाग्छ त, यो किनै मान्छे घर लाग्छ नि फेरि। हजुरलाई आज कति दिन भयो, 15-20 दिन भयो हामीले पैसा बोकेर हिँडेको, ल आउनु भएन ओदान कति पताका आएछौँ म्याडम हामी।
कति पैसा बोकेको ल भन्नु न।
तमसुकमा लेखिएको आधारमा 7,50,000मा उहाँले जग्गा किन्नुभएको रहेछ 75 सालमा र पछि फेरि यहाँले उहाँसँग 5 लाख रुपियाँ ऋण लिनुभएको रहेछ।
यहाँ सुन्नु म्याडम,
दुईवटा तमसुक छन् त्यहाँ।
ओके, त्यो अनुसार अहिले उहाँले उहाँलाई दिन कति देखियो?
उहाँले उहाँलाई दिनु पर्दाखेरि टोटल 3 लाख ब्याज हुने रहेछ।
ब्याज।
ब्याज त्यही तमसुकमा छ, अनि त्यसमा चाहिँ 50,000 अलरेडी गएको रहेछ, अब 2,50,000 दिनुपर्ने ब्याज लेखिएको छ।
होइन होइन म्याडम, त्यो पहिलाको हो।
त्यसो भए तपाईँले भनेको कुरा सबै सत्य, उहाँले भनेको झुट।
झुट भन्नाले यसमा हिसाब किताब अलिक मिले होइन।
बसेर गर्नुहोस् न त, उहाँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँले उहाँ वडाले निकालेको रेकर्ड अनुसार त्यति पैसा दिए पछाडि तपाईँले जग्गा दिने कि नदिने हो?
ए भगवान्, यहाँ सुन, उसले पैसा निकाल्नु पऱ्यो नि।
महिना मेरो बच्चाहरूको पढाइ नै एक महिना लस गरेर बसेको छु। मेरो बच्चाहरूको घर पढाइ नै बिग्रिएछ।
म्याम तपाईँ मेलमिलापको संयोजक
ल हेर्नु
हजुर,
होइन, अब मिलाउनु पर्यो, के गर्ने?
मैले नै यही केसलाई ह्यान्डल गरिराखेको छु। दुवै पक्षलाई बोलाएर दुवै पक्षलाई सहमति एउटा टुङ्गोमा जस्तो पुर्याएको पनि हो। दुवै पक्षलाई छलफल गराउँदाखेरि दुवै पक्षले स्वीकार गर्नुभएको 5 लाख साबा रकम लिएकोमा 50,000 बिचमा एकपटक दिनुभयो, पछि फेरि 5 लाख फिर्ता गर्नुभयो। टोटल गरेर 5 लाख फिर्ता।
यो मिटर ब्याज हो कि होइन, के देख्नुभयो तपाईँहरूको मेलमिलापले के देख्यो
होइन, त्यो चाहिँ हामीले किनभने रकम लिएको समयदेखिकै हिसाब गरेका छौँ। हामीले मिटर ब्याज लगाएको छैनौँ। हामीले एउटा वडा कार्यालयमा बसेर मेलमिलाप कक्षामा बसिसकेपछि मिटर ब्याजमा रहेको छ भने पनि हामीले कानुनी रूपमा लिएको रकम कहिले लिएको थियो त्यो मितिदेखिको कानुनी रूपमा हामीले हिसाब गरेर निकालिदिन्छौँ।
अहिले भने? अहिले तपाईँ रेडी हुनुहुन्छ?
म तिर्ने भनेर एक महिना बसेको उहाँहरूसँग।
अब उहाँको जग्गा उहाँले पाउने कि नपाउने तपाईँले बेच्नु भयो नि त, बेच्नु भयो नि त, कागज बोल्छ त, रेकर्ड बोल्छ त उहाँलाई हो त।
कसलाई बेचे? उहाँलाई बेचेको हो त नि।
अनि उहाँको उहाँ
त्यो त छ नि त, त्यो कागज मैले तपाईँलाई देखाउनु भयो नि होइन। समय मलाई समय दिनु, म के अरे यसमा चाहिँ नि मैले क्लियर गर्नको लागि अब एउटा कुरो तपाईँहरू मलाई के आरोप लाग्यो भने नि, मैले पैसा खिचेर कागज दिएन, प्रमाण त्यो होइन तपाईँहरू खोज्नुभएको। यो पैसा दिएर लियो गएन, किन गएन भने ऊ रङ छ।
पैसा लिएर कागज फिर्ता गरिदिनु भएन, किन? केमा रङ छ?
हामीले किन गरेन भने नि, हामीले हरेक कुरा सबै यो कारोबार उसँग मात्रै होइन के होइन। हामीले भने नि पटक पटक हामीले वकिल राखेर कागज गर्ने बेलामा पनि सामब्याज दियो भने हामीले दिने कुरो हो यो, न त मैले त्यतिखेर च्यातेर फाल्थेँ नि, यो मैले बोकेर हिँड्थ्यो। उसले मलाई पैसा दियो भए त यो कागज उसको हातमा पर्थ्यो अहिले यो। अनि यो एनतेन कुरो म जान्दैन के,
तपाईँसँगबाट लिएको 5 लाख ऋण फर्काएको हो कि उहाँहरूले?
उसले कहिलेको फर्काएको उसले मैले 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 मैले
तपाईँ के बोल्नु, तपाईँ साँच्ची?
होइन होइन, मैले लाई बुझाएर त्यो को देखो कसको हो नि त 5,50,000 भन्नु त?
तिमीले बुझेको किन हो के? अनि दिलमाले कहाँबाट लगाएको पैसा लगाएको?
त्यही छ त छ।
दिलमाले कहाँबाट लगाएको?
त्यो त जान्दिनँ, मैले त पैसा देखाउने हजुरलाई भन्नु त।
मेरो बहिनीसँग नजोड्नु, मेरो बहिनीसँग तपाईँ एउटा घर नै खाने जग्गा नै खाने गर्न सक्नुहुन्छ तपाईँले। के तपाईँले मेरो बहिनीको नि तपाईँले घर उहाँले कब्जा गरेर बस्नुपर्छ, अनि मैले जग्गा नै कब्जा गरेर बेच्नुपर्छ। मान्छेलाई हेर्नु काँचो माचो भन्नुपर्छ। मलाई त सुरक्षासम्म उ गर्नु पर्यो तपाईँले।
कति बुझाउनु तिमीले?
जति तपाईँले तिर्नु छ मैले त्यति बुझाउँछु। मेरो प्रमाण दिनु, मेरो जग्गा दिनु भइहाल्यो नि त।
अनि उहाँलाई बेचेको भए त्यो लाल पूर्जा किन दिनु भएन त नि?
हामीले त त्यही कागजमा त बेचेको त नि उनीहरूलाई। हामीले पहिलाबाट त्यति सालबाट
तपाईँलाई मात्रै आउँछ कुरा गर्न, कानुन तपाईँलाई मात्रै थाहा छ।
यहाँ सुन्नु न, कानुन तपाईँको जुनैसुकै भए पनि होइन, हजुरको कानुनलाई चाहिँ नि मैले मान्यता दिएर चाहिँ नि मैले कारोबार गर्छ के, कुरो बुझ्नु भएन। हामी प्रमाण बिनाको दुनियाँको जग्गा
यो कागज अनुसार तपाईँको बदमासीको पराकाष्ठ भएको छ क्या।
कसरी प्रकाशित भयो
यो कागज बोलेछ, पढ्न जान्नुहुन्न, पढेर सुनाइदिउँ सबै।
होइन? पढे बुझेछ मैले, कुन आधारले नि?
सुतेको मान्छेलाई उठाउन सकिन्छ, लाज पचाएर सुतेको नाटक गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ क्या। तपाईँ नाटक नगर्नु न,
नाटक होइन, म कुरा गर्न नै आउँदैन पहिलो कुरो। यो राजनीति हामीले त्यस्तो पैसाको त्यो कुरो होइन के।
बदमास गर्न त आउँदो रहेछ गजबले, होइन?
ल ठिकै छ, तपाईँले जुनै भन्नुहुन्छ मलाई के अर्थ छैन भाइ।
सुन्नु सुन्नु, अब सुन्नु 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 सुन्नु, अरूको कुरा नसुन्नु। मेलमिलापको संयोजक यहाँ हुनुहुन्छ, वडा सदस्य यहाँ हुनुहुन्छ।
मिलमिलामा त्यही हो, अरू कुरा भएन। मिलमिलामा उहाँले मलाई जति मेरो अनुसारको, म त्यो म्याडम जुन चाहिँ अस्ति देखाएको थिएँ नि हिसाब किताबमा डायरी पनि छ के, उसले कुन बेलामा ब्याज बुझाएको कुन बेलामा नबुझाएको त्यो हरेक रकमको हिसाब किताब त्यसमा क्लियर छ। मेन प्रमाण यो भएको एउटा होइन, त्यो बेलामा कसरी ल्याएको त्यो कुरा मलाई तपाईँले भोलि एक टाइम दिनु पऱ्यो। भोलि आएर त्यो छलफलमा तिमी अहिले कुरा नगर, आज त हुँदैन।
भोलि त कुरा छैन, अब त आज त फाइनल हो। एक महिना भइसक्यो बसेको, म पैसा भर्खरै बुझाइदिन्छु।
एक महिना मैले त्यत्रो 4-5 वर्ष त्यत्रो कुर्ने बेलामा चाहिँ तिमीले अहिले एक महिना त्यो कुरा नगर न।
म तपाईँ 4-5 वर्ष जग्गा बेचेर खाएर कुर्नुभएछ मलाई। मलाई अहिले पैसा बुझाइदिन्छु म। अब भोलिबाट मेरो बच्चाहरूको पढाइ बिग्रिएछ,
त्यस्तो हो भने ल ठिकै छ, म जग्गा दिन्न, पैसा दिन्छु तिमीलाई भयो कुरो।
मेरो चले मूल्य दिनु। म अब त्यस्तो भयो, अब मेरो जति चलेछ त्यति मूल्याङ्कन दिनु, म त्योमा पनि खुसी छु।
चलेको मूल्यको जति छ त्यो होइन, त्यो होइन, जतिको त्यो हिसाब निकालिनु भएको छ म्याडमले, बरु म त्यो दिन्छु, म जग्गा दिन्न तपाईँलाई,
अनि भन्न खोजेको के हो तपाईँले?
म जग्गा दिन्न।
मेरो चले मूल्य दिनुहोस्, त्यसपछि म जान्छु।
होइन, चलेको मूल्य हुँदैन, चलेको मूल्यको हुँदैन।
कति दिनुहुन्छ त?
तिमीले अहिले मेरो पैसा काटेर मैले पैसा निस्या त तिमीले बनायो होला, त्यो भोलि आफ्नो ठाउँमा छ बहिनी।
20-21 लाख पैसा तिरेछु, त्यही अनुसार पैसा दिनु कि मलाई। तपाईँले मैले घरमा जाँदै पैसा तिर्दै प्रमाण छैन भन्दै गरेर त्यस्तो गर्नुहुन्छ मलाई?
निस्याको कुरा मसँग छ, निसाको मेरो 27 रोपनीको यहाँ सुन न, निसा त होला, अलि नियम अनुसारमा तिमीले पायो, तिमीले आफ्नो हिसाब किताब क्लियर गर्छ भने अनि जग्गा लानु।
तपाईँ त निशा त अर्को मान्छेले निशा छ भन्ने गरेर मलाई धम्काउनु गर्थ्यो नि त आज। कसो भन्नु थाहा छैन तपाईँलाई?
त्यो मैले पटक पटक भने तिमी 4 वर्ष 5 वर्ष हराउने अहिलेसम्म, अनि अहिले तिमीले 1 महिना टाइम मलाई दिँदैन नि।
म क्लियर गर्छु, मैले जति तिर परेको छ म क्लियर गर्छु। 3 वर्ष त म चोकमा बसेको ल हेर्नु, त्यो प्रेम ढकाल दाइले सोध्नु त,
सोधी त रहेछ त, दाइको कुरो त्यही त छ त, सोध नि तिमीले।
त्यही अङ्कलले पैसा नतिरेको भनेर म नतिरेको थाहा छ मेरो।
आफ्नो जग्गा मात्रै 10 वर्ष टाइम दिइरहेको नि।
कुन आधारले हडप्ने?
कागज बोलेको छ क्या यो कागज?
कागज बोलेको छ त नि, मैले बेचेँ,
कागजले पैसा पाइसक्यो त, 3 लाख 3,50,000 पायो, 2.5 लाख बाँकी छ।
म किन लड्ने उसको बारेमा? म त मेरो आफ्नो जग्गाको लागि म लड्छु नि।
तपाईँ होसमा त हुनुहुन्छ म्याम कि बेहोसीमा हुनुहुन्छ?
होइन होस् होइन।
बस्नु भन्नु, नभाग्नु न नभाग्नु, भाग्नु भयो त। दर्शक महानुभाव, यति त भयो, यसको फलोअप प्रतीक्षा गर्नुहोस्, हामी छिट्टै तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित रहनेछौँ। किनकि यति त भयो, न्यायिक समितिले के गर्यो, वडाले के गर्यो, दुई पक्ष बीच के भयो भनेर भन्ने विषय फलोअपमा पक्कै प्रस्तुत गर्नेछौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुई समीर र आस्मिनलाई धन्यवाद। धन्यवाद। यो कार्यक्रम उत्पादन गर्दाखेरि समय, साथ, सपोर्ट, सुझाव, सल्लाह, माया र सहयात्रा गरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। हामीले प्रस्तुत गरेको कार्यक्रम कस्तो लागिरहेको छ रचनात्मक सुझाव सल्लाह सहित कमेन्ट छोडिदिनुहोला भन्दै आजको कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।